10 महिनामा 20 काण्ड।
1. सिन्डिकेट काण्ड। सिन्डिकेट हटाउने भनेर अनेक नाटक गर्यो। सिन्डिकेट जिउका तिउ छ अझै। नसक्ने कुरा किन प्याच्च बोल्नु? हामीलाई त बहिरा जस्तो पो गर्छ त यो सरकारले। सिन्डिकेटको कारणले हप्तै पछि दर्जनौ दुर्घटना भइरहेको छ। यो काण्डे सरकारलाई वास्तै छैन बा। गृहमन्त्री बादलको गर्जन त्यसै सेलाए त।
2. सुन काण्ड। 24 किलो सुन तस्करीमा ठूला माछा र साना माछा कसैलाई छाडिन्न भनेर ओली र उनका गृहमन्त्रीले कुर्लनु कुर्ले। काले गोरे अनेकलाई जेल लगेका नाटक गरे, तर सुन अझै पत्ता लागेन। सुन नै गायब गरिदिएपछि तस्कर त पत्ता लगाउनै परेन। जनता हेरेको हेरै भए, ओली गफ छोडेको छोडै भए।
3. निर्मला हत्याकाण्ड। एउटी कलेली विद्यार्थीको खुला बजारमा बलात्कार र निर्मम हत्या हुन्छ। ओली सरकारले हत्यारा पानी मुनि गए पनि नछोड्ने भनेर डाँको छोड्छ। आखिर केही हुन्न। हत्यारा सरकारकै संरक्षणमा छ भन्ने प्रष्ट हुन थालेको छ। सरकार अझ कोसिस गर्दैछौ भनेर जनताको आँखोमा छारो हाल्दैछ। हुनेवाला केही छैन। यो सरकारको नियत नै ठिक छैन। झुटमाथि झुट थोपर्दैछ।
4. म्यान पावर काण्ड। ओलीका होनहार मानिने तर अंग्रेजी चाहिँ चोरेर एमए पास गरेका मन्त्री विष्टले म्यान पावरलाई अब ठेकाना लगाइन्छ भनेर मन्त्री हुनासाथ खादा भिर्दै भाषण ठोक्दै हिँडे। बिना पैसा कामदार विदेश पठाइन्छ भनेर ताली खाँदै हिँडे। मलेसियाका मन्त्री नेपाल बोलाएर प्रेसबाजी गरे। खै त के भो त? म्यान पावरको ठगी जहाँको त्यहीँ, मजदुरको दुःख जस्ताको तस्तै।
5. घर भाडा हजम काण्ड। ओलीका मन्त्री र सांसदहरूले आफ्नै घरमा बसेर सरकारसँग घर भाडा पचाए। न ओली बोले न प्रचण्ड। केही भएन। यो भन्दा ठगी के हुन्छ? दिने कस्ता अनि लिने कस्ता? फटाईहरूको पनि हद हुन्छ नि हो।
6. गाडीको इन्धन हजम काण्ड। ओलीका प्यारा साम्यवादी सामन्तहरूले सरकारी गाडी चढे अनि सरकारसँग तेल पनि भरे र तेलको पैसा पनि छुट्टै लुसुक्क खल्तीमा हाले। पुरा देशभर उनीहरूको यो करतुत उदाङ्गो भो, तर कारवाहीमा कोही परेन। कसैले नैतिकताका आधारमा राजीनामा पनि दिएनन्। ओलीले यस्तो जघन्य अपराध चुटकिलामा उडाइदिए। त्यो चुटकिलामा उनको मूर्ख कार्यकर्ता खित्का छोडेर हाँसे। हेर त देशको पीडा।
7. स्वकीय सचिव तलब हजम काण्ड। ओली सरकारको राजमा धेरै सत्ता बाहिर र भित्रका भिआइपी भनौदाहरूले स्वकीय सचिव नै नराखी स्वकीय सचिवको तलबले आफ्नो झोली गरम गरेका छन्। कतिले स्वकीय सचिवमा आफ्ना साला साली, भाइ भतिज, इष्टमित्रलाई राखेर सरकारी पैसा आफ्ना घरानामा भित्राएका छन्। हेर खुल्लम खुल्ला लुट। कोही केही बोल्दैन। न सत्ता पक्ष बोल्छ न विपक्ष। सबै मिलिजुली देश लुट्नमा तुलेका छन्। संसद र सरकारले बोल्नु पर्दैन? खै जनताको आवाज सुनेको यो पाखण्डी सरकारले?
8. कर्मचारी युनियन हटाओ काण्ड। ओली र उनका मन्त्री पण्डितले सरकारी कर्मचारी युनियन बन्द गर्ने भनेर टोल बजारमा भाषण ठोक्दै हिँडे। कोसिस त गरे होलान् जनताको आँखामा छारो हाल्न, तर केही भएन। आफ्नो पार्टीका पाल्तु कुकुरहरूले भरिएको कर्मचारी युनियन किन हटाउँथे? त्यो युनियन त उनीहरूको घुस खाने भाँडो हो।
9. मार्सी चामलको भात डकारो काण्ड। प्रचण्ड र ओलीले मार्सी चामलको एक थाल भात गोविन्द केसीसँग भएको सम्झौता बेचेर तथाकथित स्वास्थ्य शिक्षा ऐन पास गराए। आफ्ना पार्टीका 8 क्लास फेल हनुमानहरूलाई मेडिकल कलेज खोल्ने सम्झौता गरे। मार्सी चामलको भात डकार्दै अनि सन्त गोविन्द केसीलाई धोका दिए।
10. मेलम्ची पानी गायब काण्ड। प्रचण्डले आफ्नी बुहारीलाई मेलम्ची मन्त्री बनाए। उनले दशैंसम्ममा मेलम्चीको पानी काठमाडौँको घर घरमा पुर्याइदिने भन्दै हिँडिन्। दशैं त आयो गयो, मेलम्चीको पानी खोइ त? अहिले आएर बुहारी मन्त्री र खानेपानीको हाकिमहरूले ठेकेदारसँग करोडौं हसुलेर मेलम्ची ढिलाइको कारण बनेको हल्ला छ। बिना मगर चुप छिन्। काम गर्न नसके राजीनामा दिन पर्दैन? उनको ससुराको वीरता हो र हाम्रो देश? यसलाई काण्ड नभने काण्ड केलाई भन्ने त?
11. होली वाइन काण्ड। हुन त कम्युनिस्टहरू पश्चिमी आइएनजीओबाट पालित पोषित हुन् भन्ने सबैलाई थाहा थियो। कम्युनिस्ट देशमा हिन्दू र बौद्ध धर्म टिक्न सक्दैन। तर खुल्लम खुल्ला देशको प्रधानमन्त्रीले जहिले एउटा अतिवादी क्रिश्चियन संस्थाले गरेको प्रोग्राममा ठाडो घाँटी लगाएर होली वाइन तन्काउँछन् भन्ने कसैलाई लागेको थिएन। तर त्यस्तै भयो। कम्युनिस्टको ताती मुन भन्ने घुनको नुन खानेमा परे। देशको बेइज्जत भयो। कसैले माफी मागेन। अझ यिनकै स्वर ठुलो छ।
12.
दशैं टीका काण्ड। कम्युनिस्ट राष्ट्रपतिले महारानी बन्ने कोसिस गरिन्। आफू कुर्सीमा बसेर देशका भूतपूर्व विशिष्ट र मान्यजनहरूलाई आफ्नो अगाडि घुँडा टेकाएर टीका टाँसिन्। मान पनि कत्रो चाहिएको, छोटो बढ्यो भने यस्तै हुन्छ होला। एसएलसी बल्ल तल्ल पास राष्ट्रपतिले देशको संस्कारको खुलेआम अवहेलना गरिन् अनि माफी मागिनन् हो। होइन, यो कम्युनिस्ट भन्ने जातलाई माफी माग्न आउँदैन भने।
13। हेलिकप्टर काण्ड। देशभरका सरकारी स्कुलमा पानी चुइन्छ र विद्यार्थीको लागि शौचालय छैन। भूकम्प पीडित अझै पनि छाप्रोमै छन्। राष्ट्रपतिलाई जिल्ला जिल्ला भ्रमण गराउन अरबौं पर्ने हेलिकप्टर किन्ने फैसला गर्यो ओली सरकारले। यसलाई बुद्धि किरा नपरेको नभने के भन्ने? किन जान पर्यो यो अनपढ राष्ट्रपतिलाई जिल्ला जिल्ला? यिनको लाख लाख पर्ने सारी र चोलो लगाएको घ्याम्पे जिउ हेरेर भोका जनताको पेट भरिन्छ र?
14। वाइड बडी जेट काण्ड। हुन त अगाडिका सरकार पनि यसमा सामेल होलान्, तर अगाडिको 4 पटकमा 2 पटक यिनै कम्युनिस्टको सरकार थियो त। प्लेन त यिनकै पालामा आयो। प्लेन आएपछि रविन्द्र अधिकारी भन्ने मन्त्रीले सबै नियम अनुसार भएको छ भनेर पत्रकारलाई हप्काएका थिए। हिनामिना भएको भए राजीनामासम्म दिने फुइँ छोडे। अहिले आएर झण्डै 5 अरबको भ्रष्टाचार भएको खुलासा भो। खोइ रविन्द्रको राजीनामा? अझ मलाई केही थाहा छैन पो भन्छन् त हो मन्त्री त। कत्रो झुट। 5 अर्ब सबै मिलेर डकारे, कसैलाई केही पनि हुनेवाला छैन। भन्न चाहिँ फेरि ओली भ्रष्टाचारीलाई छाडिँदैन भन्दै शहीदको नाममा कसम खाँदै हिँड्छन्, तर अरबौंको भ्रष्टाचारी रविन्द्र उनकै क्याबिनेटमा एप्पलको ल्यापटपमा फेसबुक चलाएर बसिरहेछ।
15। कर काण्ड। यो सरकारले करले जनताको ढाड भाँचेको छ। पाहिलै पछि कर छ। किने पनि कर, बेचे पनि कर, जागिर खाए पनि कर, मोमो खाए पनि कर, घर लिए पनि कर, घर दिए पनि कर, खोला तरे पनि कर, नतरे पनि कर, के के कर, के के, आय कर, मूल्य वृद्धि कर, अन्तशुल्क कर, आयात कर, बिक्री कर, सम्पत्ति कर, मृत्यु कर, जन्म कर भनी साध्य छैन। जनतालाई करले कंगाल बनाएपछि देशको कसरी उन्नति हुन्छ?
16। डाँडा पाखा डोजर आतंक काण्ड। कम्युनिस्टहरूको डोजर मोह त डाँडा पाखामा सबैलाई थाहा भएकै कुरा हो। 2/3को ओली सरकार आएदेखि त पहाडका स्थानीय कम्युनिस्टहरूले घर घरमा डोजर राखेका छन्। कतिले त सोझा गाउँलेसँग चन्दा उठाउँदै जथाभावी हिउँदे बाटो खनेर आफ्नो डोजरलाई पैसा छाप्ने मसिन बनाएका छन्। पहाडका रमणीयता ध्वस्त पारेका छन्। अनियमित बाटो खनाइले हिउँदमा धुलो र बर्खामा पहिरोको उत्पात मचिएको छ। खोल्सा खोल्सीको मूल र कुवा धारो सुकेका छन्। तर यी कम्युनिस्टहरूले स्थानीय बजेटको पैसा आफ्नो डोजरलाई भाडा तिरेर सखाप पारेका छन्। यो खुलेआम बेइमानीको ओली सरकारलाई मतलब छैन। देशको माया भए पो मतलब हुन्थ्यो त। मर्नुपर्छ भन्ने हेक्का नभएका पाजीहरू हुन् यी कम्युनिस्टहरू।
17। सरकारी स्कुल स्वाहा काण्ड। कम्युनिस्टहरूले सरकारी स्कुललाई आफ्नो कार्यकर्ता भर्ती केन्द्र र विद्यार्थीहरूलाई वामपन्थीको तालिम दिने केन्द्र बनाएका छन्। यो 2/3को हाजिमे सरकार आउँदा साथ यिनका मन्त्रीहरू अब शिक्षकहरूलाई राजनैतिक पार्टीको सदस्य बन्न र पार्टी युनियन खोल्न दिइन्न भनेर 2-4 दिन कानै फुट्ने आवाजमा पड्के। चर्को नारा ठोक्न त कम्युनिस्टहरूलाई कसले सिकाउनु पर्छ र? अयोग्य शिक्षकहरूलाई हटाउने पनि कुरो गरे, आखिर केही भएन। करारमा पार्टीको आदेशमा भर्ती भएर स्कुल हाँकेर बस्ने शिक्षक जिउका तिउ छन्। एसएलसी थर्ड डिभिजनमा पास गरेकाहरू अझै हाई स्कुलका हेडमास्टर छन्। स्कुलभित्र पार्टी भेला भाका भई छन्। पार्टी कार्यकर्ताले सञ्चालक समितिको अध्यक्ष बनेर स्कुललाई आफ्नो पार्टी प्रयोजनको लागि प्रयोग गरेकै छन्। खै त गफ अनुसारको काम।
18। रोडा गिट्टी बालुवा काण्ड। गाउँमा राम्रा खोला र खोली डाँडा त कम्युनिस्ट कार्यकर्ताले आफ्नो नाममा गरिहाल्छन्, देख्नै हुन्न। अनि खोलाको सत्यानाश पार्छन् ढुङ्गा र बालुवा बेचेर। डाँडालाई काटेर माटो र बालुवा बेच्छन्, दुनु दुन्छन् र काम नलाग्ने पारेर अनि लुसुक्क नेता बन्न हिँड्छन् पापीहरू। सहर वरिपरिका रमाइला ठाउँहरू डरलाग्दा बनेका छन्। डाँडाबाट रुख गायब, अनि रुख हटेपछि खोलामा पानी गायब। ढुङ्गा हटेपछि बर्खामा खोलाले राक्षसी रूप लिएर वरिपरिको बस्ती गायब। पैसा खल्तीमा हालेर कम्युनिस्टहरू सहरका महलमा बाबु साहेब, दुःख पाउने गाउँका गरिब। यी त कंस पो भयो हो। राम्रो कुरा देख्नै नहुने, देखियो कि सखाप पार्नुपर्ने।
19। कर्मचारी सरुवा काण्ड। उपसचिव सञ्जेलको सरुवा काण्ड त सबैलाई थाहा छ। त्यो त सञ्जेलजी सुरो भएर मात्र कुरा बाहिर आएको हो। यो 2/3को कामचोर सरकारले कर्मचारीलाई आफ्नो घुस हसुल्ने थुतुनो बनाएको छ। जसले लेबी बुझाएन त्यो कि सरुवा हुन्छ कि नभए झुटो मुद्दामा फस्छ।
कम्युनिस्ट तानाशाही हुन्छन् भन्थे बुढापाकाले, बल्ल थाहा हुँदैछ। यो सरकारले अदालतदेखि अख्तियारसम्म आफ्ना पूर्व कार्यकर्ता भर्ती गरेको छ। देशको बजेटको आधा भन्दा बढी पैसा आफ्नो नेता र कार्यकर्ता पोस्नमा खर्च गरेको छ। सबै कर्मचारी मार्फत घुस हसुल्ने बाहेक यो सरकारले केही गरेको छैन। देश कंगालबाट अझ कंगाल बन्दैछ। यो गफास्टक सरकार कर्मचारीलाई चेसको गोटी झैं चलाएर सात पुस्तालाई पुग्ने घुस खाँदैछ। जनताको आँसु लाग्छ। भ्रष्टाचारीको पुस्तै सखाप हुन्छ। हेर्दै जाओ पाजी हो।
ठेकेदार काण्ड। सरकारले शपथ लिन नपाउँदै गृहमन्त्री बादलले ठग ठेकेदारलाई ठामका ठाम ठोकिन्छ, छोडिँदैन भनेर कुर्ले। उनको कुर्लाही त्यही तुइयो। 2 फिट जग खनेर नदीमा पुल बनाउने पप्पू र कलङ्की बाढ भन्ज्याङ रोड धराशाही पार्ने प्रचण्डको घरबेटी जस्ता ठग ठेकेदारलाई कसैले छुन सकेनन्। बाटो, पुल, खानेपानी, भवन आदि आदिका ठेकेदारीमा ओलीको पालामा झन ठगी बढेको छ। नेता, कर्मचारी र ठेकेदार मिलेर गर्ने देशको दोहन अझ उग्र भएको छ। कुनै योग्य ठेकेदारले काम पाउन सक्ने माहौल छैन। घुस बिना सरकारी कामको क पनि उच्चारण गर्न पाइन्न। ठेकेदारको ठगदारीमा कुनै ब्रेक लागेन।
अरू कैयौं काण्ड घटे, हामीले 20 वटा मात्र प्रस्तुत गर्यौं। सबै भन्न समय पनि चाहियो नि। हामी त काम गरेर खानुपर्ने मान्छे, ओलीको जस्तो गफ गरेर खान पाइन्न क्यारे।
अर्को चुनावसम्म यस्तो काण्ड कम्तीमा पनि 120 वटा हुने अनुमान छ, महिनाको 2 वटाको दरले। यस्तो सरकारलाई काण्डै काण्डको सरकार नभने के भन्नु?